र मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म विद्यार्थी भाइ बहिनीहरूको अगाडि निकै हर्षित छु। यस अर्थमा कि यस्तो गर्मीको बेलामा पनि प्रत्येक विद्यार्थीहरू आज शान्त स्वरमा शान्त भएर यहाँ आएर वाचन गरिरहेका भाइ बहिनीहरूको कविता सुनेर आज भानु जयन्ती कविता वाचन कार्यक्रमलाई सफल पारेकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज भर्खरै मैले एउटा यो कार्यक्रम सञ्चालन गर्नुपर्छ, हेड सरसँग प्रस्ताव राखिसकेपछि गर्नुपर्छ सर भनेर भन्नुभयो र अनि हामी यसमा तातिहाल्यौँ र त्यही बेलामा मैले एउटा सानो कविता भानुभक्तको बारेमा लेखेको थिएँ र भानुभक्तको सम्झनामा रचिएको कविता सुनिदिएर, हुन त म कवि होइन, कवि नभए पनि यहाँ केही रचना गरेको छु, यसलाई ध्यान दिएर सुनिदिनु हुनको लागि र प्रतिक्रिया दिनको लागि पनि अनुरोध गर्दछु। हस्। ल एकछिन है त, सबैले ध्यान दिएर सुन्नु है त। मैले राखेको छु कविताको शीर्षक आदि कवि वन्दना। आसानी बखडा गरिकन यहाँ कस्तो महाकाम हो, रामायण रघुनाथको सहजमा भानु प्रकाश आम भो। जसले यो नेपाली मुहार हँसायो भानु जस्तै पनि बन्दैछन् उनका सुकृति सहजै नेपालीका मनधनी। काशीको उपदेशले हृदयमा कस्तो शिखा जाग्यो नि, नाता गोता सबै चटक्क तज्दै भाषातिर लाग्यो नि। यो प्यारो रसिलो नेपाली कविता संसारैमा छायो नि, त्यो कीर्ति रोज उच्च पारिकन यो संसारमै छायो नि। जिल्ला तनहुँ चौधी रमाइलो गाउँ जन्मिएका उनी, काँडाको पथको माल बनाई दागो बनाई दागो उनी। एकै सूत्र पोखिएर सबैलाई भाषा सुधायो दिए, हाम्रो यो रसिलो सुरम्य कविता उत्थान पारिदिए। नेपाली मुटुका सधैँ चमक्क सर चमक्क हौ सरदा अपारै छ यो, तिम्रै त्यो गुण सधैँ मनमा सम्झन्छ संसार यो। आदि कवि तिमी अमर छौ नेपालीका साथमा, धरतीमा जबसम्म चल्छ कविता तिम्रो सुवासै यहाँ। हस्, धन्यवाद।